पनि हामीले चाहिँ कोरियामा खतरा अरिङ्गाल शिकार गर्न सफल भएका छौँ। यति भयो अरिङ्गाल। अब टक्क यसलाई चाहिँ पकाएर खाने हो। यसपालि चाहिँ एक थाल। यसपालिको चाहिँ कस्तो भरिलो भरिलो छ कि कस्तो भरिलो भरिलो छ वा।
यसपालिको राम्रो रहेछ पोहोर भन्दा।
यहाँ केलाउने पनि क्या खतरा छ, चिम्टीले पो दाइ। अरिङ्गाल कोरिया बसिन्जेल चाहिँ अरिङ्गाल दह्रो खुवाउनु हुने भयो दाइहरूले। पानीमा डुबाएपछि चाहिँ यस्तो मजाले यो बुरुरु खस्छ रहेछ। एकदमै धेरै छ, पोहोर चाहिँ थोरै थियो, सबै उडाइसकेको थियो। यसपालि चाहिँ एकदमै धेरै।
अन्तरालपछि फेरि अरिङ्गाल हन्टिङ गर्न जाँदैछौँ। पोहोर पनि हामीले
यसपालि पनि हामीले अरिङ्गाल काट्न सफल भयो।
गाइस, हाम्रो चाहिँ
अरिङ्गाल पाकेर रेडी भयो है। अब यो चाहिँ फाइनल लुक्स हो। मैले एकदम मेहनत गरेर मजाले पकाएको छु।
हामी चाहिँ अरिङ्गाल काट्न जाँदैछौँ आज आफ्टर लङ टाइम।
हामी
दाइ चाहिँ उसले चिल्छ भनेर पुरै हेलमेट सेफ्टी लाएर हिँडिरहेछ। माको डर छ र राई भएर पनि,
डर होइन नि, सेफ्टी हो नि यो त।
माको डर छ र राई भएर पनि पुरै हुन्छ नि सेफ्टी लाएर हिँडिरहेछ। दुईजना चाहिँ पर पुगिसकेको छौँ पर।
भोलि ड्युटीमा यत्रो अनुहार लिएर गयो भने त को यो को को?
अनि आज चाहिँ हामी फेरि एक वर्षको अन्तरालपछि फेरि अरिङ्गाल हन्टिङ गर्न जाँदैछौँ। पोहोर पनि हामीले दह्रो लिएर खाएको थियौँ। अहिले रातिको 9 बजिसकेको छ। अनि यसपालिको चाहिँ घर नजिकै भएको भएर यति बेला हामी राति जाँदैछौँ। अब यो पुल क्रस गरेर पारी गएपछि टक्कसँगले हामी अरिङ्गाल काटेर ल्याउने हो। दुईजना चाहिँ पर धोक्रो बोकेर कुद्दैछ, हामी पनि जाँदैछौँ। ओइ कुकुर भुक्दैछ यार, छ्या दाइ डरमर्दो हो त। तपाईँहरू काटेर आउनु है। ए दामी छ नि। एकजना यहाँ छ, एकजना गइसक्यो। चाहिँ रुख चढ्ने हो कि तपाईँ रुख चढ्नु न दाइ, हेलमेट लाएर।
हाई, जुत्ता लगाइरहेको छु, फेरि रुख चढ्नु आउँदैन कि मलाई।
डर छिरिरहेको कम्ताको छैन। म त जाँदिनँ है,
आउनु
तपाईँहरू गएर आउनु। देखिँदैन त अनि।
माया त्यही आऊ।
त्यो कुकुरले हल्ला नगरिनु है, हल्ला नगरिनु गाइज।
भ्लग बनाउनु, तिम्रो भ्लग क्वालिटी लस हुन्छ क्या।
ल छैन, कालो नकालो केही त देखाएको छैन त।
अन्त
यो भ्लग हो कि यो के हो?
पसिना।
ल तिम्रो दुईजना चाहिँ पारी गएर बस है यता।
ल सिकारीहरू आम्मामामा, खोइ यहाँ हामी त भाग्नुपर्ने हो गाँठे। यी लुगाफाटाहरू सबै
यहाँ किच्याउँछ लाग्यो भने।
लु है, अब हामी त भाग्नु खाने हो।
लगेर जाऊ।
ल गाइज, हामीले चाहिँ अरिङ्गाल काटेर ल्याइयो। यसपालि खतरा खानेवाला छ। यी दुई धोक्रो अरिङ्गाल काटेर ल्याइयो। अब खाइन मजाले घरमा गएर यसलाई भुटेर खाने हो। राजा खान कि पोहोर पनि खाइएको थियो। यसपालि पोहोरभन्दा अलि बेसी चाहिँ दुई धोक्रो, यो एक धोक्रो, त्यो एक धोक्रो, दुई धोक्रो अरिङ्गाल काटेर ल्याइयो। अब चाहिने केरेमा ल के हो यो लाइट पनि। ल गाइज, हाम्रो अरिङ्गाल हन्टिङ सक्सेस भएको छ। अब चाहिँ टक्क छ।
तिनवटा चरा बस्छ हाम्रो यहाँ गौँथली।
ए अँ, अब कहिलेदेखिको?
नभए अलि हुन्छ।
ल तिनवटा चरा यहाँ गौथली बस्दो रहेछ हाम्रो रेस्टुरेन्ट छेउ। यसपालि पनि खतरा हामीले राजा खान्की काटेर ल्याइयो है। यसपालि पनि हामीले अरिङ्गाल काट्न सफल भयो। यसपालि पनि
ओइ मार्छ यार।
खाने हो।
भाग्नु है।
ल गाइज, ओइ काटे।
त्यो म अब त्यो कक्रिसकेँ
ल
निसाको तिग्रामा एकचोटि ड्याङ दियो त।
ल गाइज, यसपालि पनि हामीले चाहिँ कोरियामा गर्न लाग्छ।
ल यो कसरी गर्ने गरेन पहिला उसिने होइन।
प्यार खप्ला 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 तताएर
कोरियामा यसपालि हामीले फेरि पनि अरिङ्गाल
त्यो त किरा बुढो बुढो चल्दो रहेछ त।
काट्न सफल भएका छौँ। ल एकदमै धेरै यसपालिको चाहिँ भरिलो छ,
यतिकै झिक्न मिल्दैन यो।
गिल्लो खला खला भने ढुटिन्छ कि पानी उमार्छ चामल
सबै ढुटिन्छ क्या दाइ। यो चाहिँ मार्नु हो त्यो चाहिँ। हामीले चाहिँ कोरियामा खतरा अरिङ्गाल शिकार गर्न सफल भएका छौँ है। ल यसपालिको चाहिँ कस्तो भरिलो भरिलो छ कि कस्तो भरिलो भरिलो छ वा।
यसपालिको राम्रो रहेछ पोहोर भन्दा। यहाँबाट यस्तो मौरी भइसक्यो, ठिक्क टाइम भएछ।
यसपालिको चाहिँ काट्ने टाइम एकदमै एकदमै काट्ने टाइम भएको छ।
अब 3-4 दिनमा सबै निक्लिन्छ क्या भनेको आउँछ आउँछ नि त।
यो दाईहरूले चाहिँ खतरा अरिङ्गाल कोरिया बसिन्जेल चाहिँ अरिङ्गाल दह्रो खुवाउनु हुने भयो दाईहरूले। अब यसपालि पनि हामीले अरिङ्गाल काटेर ल्यायौँ है। यसपालि चाहिँ एकदमै धेरै छ, पोहोर चाहिँ थोरै थियो, सबै उडाइसकेको थियो। यसपालि चाहिँ एकदमै धेरै बाकुलो, एकदमै झ्याप्पै रहेछ यी।
परै गयो रुखै फेक्नु।
ल
गाइज, हाम्रो कोरिया हन्टिङ सफल भयो, अरिङ्गाल हन्टिङ सफल भएको छ कोरियामा। यसपालि पनि दह्रो खाइने भयो अरिङ्गाल है। पोहोर त सबै उडाइसकेको थियो, यसपालि चाहिँ एकदमै बाक्लो, एकदमै मजाको। कस्तो धेरै छ क्या यसपालि त बच्चा त, बाफ्रे बाफ्रे पुरा चलिरहेछ। मलाई नेपालमा पनि यस्तो फेस टु फेस देखेको थिइनँ अरिङ्गाल, यहीँ आएर यस्तो मजाले फेस टु फेस देख्न पायो, खान पायो।
सानो एकचोटि खाएको थिएँ म यता, त्यसपछि त
ल
त्यो पनि
ल, अब हाम्रो चाहिँ यहाँनिर अरिङ्गाल काटेर ल्यायो।
भोलि खानु, भोलि खानु।
अब यसलाई चाहिँ पकाउने कार्यक्रम हुँदैछ यहाँ। यसलाई चाहिँ यस्तो तातो पानीमा उमालेर चाहिँ
आमा यत्रो म त काटीसँग हात काटी चाटेर जाउँ न आउनुलाई के आयो त्यो किन छ
झिक्न यसरी
के त्यति खानु आँट्यो?
भोलि खानु।
तातो पानीमा डुबाएर चाहिँ निकाल्नु पर्ने रहेछ।
भोलि खानु, भोलि बेलुका लाउँछ।
अनि त्यही भएर चाहिँ अब हामी यसलाई चाहिँ तातो पानीमा डुबाएर निकाल्ने कार्यक्रम हुँदैछ है।
ल त्यही नि
यो के ओडा
ल, हाम्रो अरिङ्गाल चाहिँ अब यहाँनिर
भोलि 8 बजीबाट काम होइन, 5 बजे उज्यालो हुन्छ।
निकाल्ने काम हुँदैछ है त। अब यसलाई चाहिँ टक्कसँगले पानीमा डुबाएपछि चाहिँ यस्तो मजाले यो बुरुरु खस्छ रहेछ क्या। यत्तिकै निकाल्यो भने चाहिँ कुचिन्छ, त्यही भएर। ल, हाम्रो यति धेरै यसपालि त अरिङ्गाल वाक्कै हुने गरी खाने भयो त।
गाई फेरि
ल गाइस, ओके, अब यो पनि निकाल्न रेडी हुन लाग्यो होइन। अब सबै यो चाहिँ यस्तो मजाले जालीहरू फाटेपछि चाहिँ यो राम्रोसँग निकाल्न मिल्ने रहेछ है।
च्याप्दैन
ल गाइज, यसपालि चाहिँ अरिङ्गाल टन्नै छ हामीसँग होइन। एकदम टाइमिङमा हामीले काटेर ल्याएको रहेछ, त्यही भएर यसपालि चाहिँ धेरै छ।
त्यो त्यहाँ जाली सुन्ने यहाँ
होइन एकछिन
पोहोर त थोरै थियो,
यहाँ काट न।
यो
यसपालि चाहिँ टन्नै खाने हो, मजाले खाने हो, धेरै खाने हो, अगाइन्जेल खाने हो होइन त दाइ। खुसी भएर पुरै अरिङ्गाल आमामा काटेर ल्याएर खुसी भएर हाँसी हाँसी अनि दाइले पुरै यहाँनिर उस गर्नु हुँदैछ।
खाने हो है, खाने हो, यो फाल्ने होइन र। म त यस्तो बनाएर भुटेर फ्याल्ने भनेर सोचिरहेको छु।
भुँडीमा यो मुखदेखि फालेर टक्क भुँडीमा फालिदिने हो क्या।
मजाले बनाएर भुटेर रातो बनाएर भुटेर
मैले कस्तो भुटेको थिएँ पोहोर भन्नु त दाइ, पोहोर मैले कस्तो भुटेको थिएँ भन्नु न।
फ्यालिदिने। दामी दामी भुटेको थियो दामी। यसपालि पनि अब तिमीले आएको यो पाक्यो होला हौ,
अलिक अलिक यसो हेर्नुपर्छ क्या, एकछिन पक्नु त हेर्नुपर्छ राम्रोसँग। यसको मुखमा होइन भएको छैन त, अलिक अलिक भएको छैन। यो मुखको यो जाली हुँदैन, यो जाली फाट्नुपर्छ क्या।
के भन्छ कुन जाली
यो के यो जाली हुँदैन है, यो चाहिँ अलि राम्रोसँग उसो हुनु पऱ्यो के, अनि पो खस्छ त बुरुक बुरुक होइन र। कि तान तान तान्दा आउँछ?
तान्नुपर्ने हो हुनु त, तर पाकेको छैन मजाले।
ल मैले सुरु गरेँ।
पाकेको छैन, पाक्नुपर्छ क्या, अलिक जाली जाली सुन्नुपर्छ।
त्यो भित्र गुडी फाल्नुपर्छ होइन,
ल
यो
त्यो बडै झ्याउ छ
यो
रातो बनाएको थियो,
त्यो है।
पनि पाक, अब यसलाई पनि टक्क पकाएर उमालेर चाहिँ
यो माथिको चाहिँ पाकेको छैन, तिम्रो यो मुनिको भुँडो पाकेको छैन नि त।
त्यो के अरे तपाईँले रातो लगाएको छिर्किने देखेन।
देखे।
फाल अरे क्या, नेपाल अनि फाल।
ल त्यस्तो नगर्नु न, त्यस्तो त काचा काचा कुचुक हुन्छ,
यो डुबेन के, यो डुबेन के
त्यसरी हो भने त काचा कुचुक भइहाल्छ नि।
निकिता, डुबेन के निकिता, निकिता ए निकिता।
ल खतरा यसपालि त आमामा एक करै दुई करै भएछ त। अनि कति बेला खाइसक्नु यो त? एक निन्द्रा सुतेर उठेर खाने हो कि के हो दाइ? आज रातभरि अरिङ्गाल खाँदै बस्ने हो, भोलि बिदा छ, टक्क अरिङ्गाल आज मजाले भुटेर टक्कसँगले खाने हो बनाएर हामी यहाँ। वा ल, अब यो केलाउने कार्यक्रम, यहाँ केलाउने पनि क्या खतरा छ, चिम्टीले पो त। यस्तो चिम्टीले त हाम्रो के अरे केटीहरूको आइब्रो पो निकाल्ने हो त। यहाँ त अरिङ्गाल निकाल्न काम लाग्छ। यो त फेरि बक्कैदा फेरि यसकै लागि बनेको हो नि, फेरि यो झिक्ने चिम्टी होइन नि। सो गाइज, हाम्रो अरिङ्गाल यहाँनिर अब केलाउने कार्यक्रम हुँदैछ। यतिको काम सायदै अरू गर्न लागेको भए कसले गर्थ्यो होला यति ध्यान दिएर। आमामा खानु भनेपछि त ज्यान दिने हो नि त।
मोटी गर्छ नि यता, खतैभन्दा खतरा 3 गुणा गर्छ।
अनि यता ओटी काम गर्न छोडी छोडी आएछन् यता अरिङ्गाल खान। हो नि त, यो त अनि राजा खान्की हो नि त।
अस्ति
यो त यो खानको लागि त मान्छेले करोड तिर्छ, करोड।
हो।
फेरि काट्ने दाइ यता आमामामा, सिकारीको त एक नम्बर हो। बुइ एक झिमिक गएर रुखमा हेरेपछि कहाँ अरिङ्गाल चाहिँ एक तालमा थाहा पाइदिन्छ यो दाइले। आम्मामा,
गफ नलाऊ है, त्यहाँ अनुहार है।
सिकारीको एक नम्बर छ। अनि आम्मामा, यो दाइ भइन्जेल चाहिँ अब कोरियामा हामी अरिङ्गाल मृग सिर्ग कालिज सालिज केही छोडिँदैन नि त मनोज दाइ।
ए त हामी सङ्गत गर न, हामी त के के थाहा छ।
आम्मामा, हिँड्दै दाइले हामीलाई कालिज पनि खुवाउनु भएको छ एकचोटि। मृग नि खुवाउने कुरा छ, तर मृग चाहिँ हामी नखाने।
काली मरेको, तँलाई काली चाहिँ मरेको।
मृग त हामी खाएर खाएर
अनि यो दाइले त हामीलाई भाले भनेर पोथी पनि खुवाएको छ,
कालिज मरेको, कहाँ मरेको?
भाले भनेर पोथी खुवाएको छ।
मारेर खाने हो नि त नि।
ल त्यही भएर अब हाम्रो यी कस्तो रमाइलो क्या।
मैले पक्रेको होइन, जिउँदै पक्रेर लगेको भने
आहा, यो पल त कहिले आउँछ, आउँदैन नि यस्तो moment. Wow, this is amazing, this is wonderful, this is memorable moment. This moment is not come back again. So enjoy guys very very much.
केलाउन छिटो यहाँ ढाङ ढाङ गरिरहेको छ। अहिले म फेरि
Manoj दादा ढिलो होस् भनेर म झन् यतै बसोस् भनेर यहाँ गर्दैछु।
केही बुझ्यो भने म
तपाईँ त कोरियन मात्रै बुझ्नुहुन्छ, नेपाली। ल अब हाम्रो यहाँनिर अरिङ्गाल
छिटो काम गर है, काम गर है,
दाइले केही बुझ्यो।
केलाउने काम हुँदैछ है। अब यो केलाएर टक्क भुटेर खाने हो।
छिटो काम गर है। मलाई मेरो दिमाग तताउने काम गर्छ।
यहाँ उम्लिँदैछ आधा, अब यसलाई उमालेर फेरि केलाउनु पर्छ है। केलाएर यति भयो अरिङ्गाल, अब टक्क यसलाई चाहिँ पकाएर खाने हो। यसपालि चाहिँ एक थालभन्दा बेसी भएको छ। यसपालि चाहिँ मजाले धेरै खान पाइन्छ। पोहोर चाहिँ थोरै थियो, त्यही भएर थोरै थोरै चाख्न मात्रै पायो पोहोर चाहिँ। यसपालि चाहिँ मजाले भुटेर धेरै धेरै खान पाइने रहेछ।
पोहोरको जोड्ने होइन कि कन्टेन्ट
धेरै पनि छ यसपालि त, केलाउन पनि धेरै समय लाग्यो।
यहाँ आऊ त।
अनि अब यसलाई चाहिँ राम्रोसँग भुटेर खाने हो। यत्रो ठुलो कढैमा भुट्न लाग्छु मैले यहाँ। अब यो चाहिँ भुट्नको लागि रेडी गर्दैछु मैले। अब चाहिँ हेरौँ त्यस पछाडि भुटेर कस्तो हुन्छ। ल गाइज,
कन्टेन्ट बनाउनु फेरि पुरानो जोड्ने होइन कि।
ओके, अब चाहिँ यसलाई चाहिँ राम्रोसँग भुटेर चट्ट खाने हो। ल गाइज, हाम्रो अरिङ्गाल अब पकाउन सुरु भयो है त। ल अब अरिङ्गाल टक्कसँगले पकाउन रेडी भयो। यो चाहिँ 2 केजी भन्दा बेसी छ। सँगले भुटेर दामी गरेर हामी खाने हो गाइज। तपाईँको हातले भुटेर छुरुम छुरुम बनाएर यस्तो दामी बनाएर खाने हो हामी। तपाईँहरू हेरेर इन्जोय गर्नु होला। अलिक अहिलेको भ्यू यस्तो छ, अहिले यस्तो फर्स्ट लुक हो। अब यसलाई पकाएर टक्कसँगले अहिले राम्रोसँग मैले पकाउन सुरु गरेँ। अब टक्कसँगले सबै पानीहरू सबै सुकेर चाहिँ एकदमै छुरुम छुरुम बनाएर खाने हो। अहिले यस्तो छ फर्स्ट लुक्स चाहिँ। अब पाकेपछि फेरि देखाउँछु म। यसमा चाहिँ ठुलो कराईमा पकाइरहेको छु मैले। त्यो अब पाक्न पाक्न लाग्यो है। अब यसलाई अलिक मजाले छुरुम छुरुम बनाउने हो। अहिले चाहिँ अब यत्तिको भयो, खास यत्तिको खाँदा पनि हुन्छ, तर यो चाहिँ अलिक पानी पानी हुन्छ यत्तिको खाँदा चाहिँ। सो अलिक धेरै पकाउनु पर्ने हुन्छ यसलाई है। फाइनल लुक्स आउनै बाँकी छ गाइज। ल यस्तो भइरहेछ गाइज। अब हाम्रो अरिङ्गाल पाक्यो, रेडी भयो है। अब सब टक्कसँगले अब खाने बेला पनि भयो। यस्तो मिठो यस्तो दामी लुक्स आएको छ नि, ओ my God, wow, हेर्दै खाउँ खाउँ लाग्दो छुरुम छुरुम भएको छ है। यो चाहिँ मैले अब मजाले मेहनत गरेर पकाएको। हाम्रो चाहिँ अरिङ्गाल पाकेर रेडी भयो है। अब यो चाहिँ फाइनल लुक्स हो। मैले एकदम मेहनत गरेर मजाले पकाएको छु। एकदम छुरुम छुरुम यस्तो मिठो भएको छ, यस्तो खाउँ खाउँ लाग्दो भएको छ। ल सबैजनालाई welcome छ, कसलाई खानु मन छ यो राजा खान्की एकदम महँगो। कोरियामा पनि हामीले चाहिँ अब 2 वर्ष भयो अरिङ्गाल एकदमै मिठो गरी खाएको। सो यसपालि पनि खाने अवसर जुर्यो। दाईहरूलाई धेरै धेरै धन्यवाद यो काटेर ल्याउनु भएकोमा। र यो चाहिँ मैले पकाएको हो। सो अब चाहिँ फाइनल लुक जस्तो भयो। अब चाहिँ हाम्रो खाने हो। वाउ, ल welcome सबैजनालाई, आउनुहोस् खाऊँ सबैजना मिलेर है त। ल फाइनल। ल गाइज, अब हाम्रो चाहिँ अरिङ्गाल
यता चाहिँ अलि धेरै हाल्नु र दिँदैन त।
ल है त, अब सुरु गऱ्यौँ हामीले अरिङ्गाल है। यस्तो मिठो खाउँ खाउँ लाग्दो।
ल माथि।
ल गाइज, चेयर्स। दामी। This is राजा खान्की, एकदम महँगो करोडको माल।
सुरु गरौँ ल।
ल है त, यस्तो छ हाम्रो अरिङ्गाल खुवाइ, रमाइलो भयो। This is अरिङ्गाल from Korea, राजा खान्की, करोडको माल।